हामी जाँदैछौँ कुकुप आइल्यान्ड। पानी माथि माथि घर छ ल।
पाइन्छ होला नि।
चम्किने घडा पूजा गर्ने ठाउँ। अनि यहाँ त एकदम जमघट बेसी छ मान्छेको, भयावह छ। Hello good morning everyone. आज चाहिँ फाइनल्ली हामी जाँदैछौँ कुकुप आइल्यान्ड। सो गाइज, बतुपाकबाट लगभग 96 किलोमिटर तल रहेको समुद्र नजिकको समुद्रतिर रहेको गाउँ हो। सो गाउँतिर जान चाहिँ एकदमै कठिन छ होइन, बाटोहरूमा गाडी पाउँदैन, पाए पनि लास्टै महँगो पाउँछ। अनि यता दिलदाई अनि यता उहाँ हुनुहुन्छ समदाई, हामी चारजना मिलेर चाहिँ कुकुप आइल्यान्ड। कुकुप आइल्यान्ड कस्तो छ हामी भ्लगमा देखाउँछौँ। अहिले चाहिँ जाँदैछौँ, गाडीको वेटिङमा छौँ। गाडी दुई ठाउँ चेन्ज गर्नुपर्छ। यो हो एउटा चेन्ज गरेको गाडी। ल यहाँ दुईजना मात्रै पेसेन्जर छ होइन। सो अलिक पेसेन्जर फुल भएपछि मान्छेहरू अलिक आएपछि चाहिँ यहाँ एउटा गाडी सुई यहाँ पानीको माथि माथि हल्का घरहरू छ होइन, देखाउँछौँ।
कुकुप आइल्यान्ड कस्तो छ, कुकुप आइल्यान्डको ताल हेर्निन्छ।
कुकुप आइल्यान्डमा डिस्को जानुपर्छ, डिस्को बा ढिक्चिकी ढिक्चिकी। ओ समादाई कहाँ घोप्टेर बसिराख्नु भएको यार तपाईँ?
गाना थापाले गर्छ अरे,
यो चाहिँ बेनिटमा रहेको बस स्ट्यान्ड हो। अब बतुपाकबाट
गाना थापाले गर्छ अरे। पहिला यस्तो पुरा क्यामेरा केही नचलाउँदाखेरि
बेनिटसम्म आएर बस चेन्ज गरेपछि अनि मात्रै कुकुप आइल्यान्डको बस पाउँदो रहेछ होइन गाइस। सो बसबाट चाहिँ हामी यो सानो माइक्रो छ, माइक्रोबाटै यहाँ कुकुप आइल्यान्ड लेखिरहेछ होइन।
क्यामेरा चल्यो भने सादा
यो अब कुकुप लेखिरहेछ, यसमा चढेर सर जान्छौँ है। त्यहाँ चाहिँ विशेष के छ भन्ने म भनिदिउँ, थाई गर्लहरू पाउँछ। आज म दिलदाईलाई थाइल्यान्डको केटीहरू खोज्न जाँदैछु। दिलदाईको लागि, समुदायको लागि अनि तपाईँको लागि पनि के थाइल्यान्डको केटी।
खतरा देखाएको छ।
कुकुप आइल्यान्डमा थाई गर्लहरू पाउँछ अनि त्यही भएर अहिले
साइकलमा जाने हो, साइकलमा जाने हो।
बिस्तारै जाऊँ हौ, हेर्दै हेर्दै। कस्तो दामी ठाउँ छ गाइस। फाइनल्ली हामी चाहिँ कुकु आइल्यान्डमा आइसकेको छौँ। कुकु आइल्यान्डमा चाहिँ यस्तो घरहरू छ जहाँ पानी माथि माथि घर छ, ल देख्न सक्नुहुन्छ। यो चाहिँ छेउछेउमा हेर्नु न पानी छ यता यता। होटलहरू भएको भए चाहिँ यो थाइल्यान्ड जस्तै हुन्थ्यो होइन, बस्न पाउने।
रमाइलो छ।
लड्की आई लड्की, कस्तो दामी। वाउ, आइल्यान्ड हो नि त यो कुकु आइल्यान्ड। यस्तै आइल्यान्ड हुन्छ त। यता हेर्नु न एक नजर यार, चस्मा लाएर दुईजना कति छिटो छिटो हिँड्ने, बिस्तारो घुम्दै घुम्दै हेर्ने हो नि।
तल सबै पानी छ।
ओहो कोकोनट रहेछ यहाँ, नरिवल खानु पर्थ्यो नि। आउनु यार, नरिवल खाँदै खाँदै जाऊँ न, मजा आउँछ यहाँ। हजुर ठिकै छ, अहिले फर्केर यो बाटो आउने हो नि। मन्दिर छ यता, चाइनिज मन्दिर।
खतरा ठाउँ हुन्छ
ओ यहाँ हेर न कसरी सुकाएको कपडा, ए डन्ठामा टाँगेर है।
पानी
धेरै बाटो रहेछ मान्छेहरू। ओ चाइनिज मन्दिरमा घुमौँ न, माथि चढौँ, हामी पनि पूजा गरिदिउँ न, के हुन्छ त।
पानी माथि पनि घर बनाएर बस्छ। यो चाइनिज कि दिमाग छ फेरि यहाँ अर्कै।
हो नि, यो अरूले कहाँ गर्छ यस्तो। ल कस्तो दामी घरहरू बनाएको छ, घरहरू घुम्न हामी आएको छौँ। यहाँ मन्दिर। ओ समादाई, तपाईँलाई गर्मी भएको छैन? दिदीलाई खचासा ल्याउनु न लगाम। थाई केटी,
यसमा एकचोटि मुनि गएर पढि उ गर्नुपर्छ कि माछा होला।
थाई केटी क्या, थाई केटी, थाइल्यान्डको केटीहरू पाउँछ क्या यहाँ दरो,
थाइल्यान्डको एरिया हो थाइल्यान्डको।
अहिले त एउटै एउटै देखिन्छ,
होइन त? खोइ
कसले चिन्छ र है।
ल यो घरको डिजाइनहरू चाहिँ दामी छ क्या, हेर्नु न। बिचमा एउटा बाटो, बिचबिचमा सानो सानो बाटो, त्यसपछि छेउछेउमा घर। ओहो यस्तो ल डिजाइन, वाउ, दिमाग भएकै हो, मान्नुपर्छ है। यहाँ पो
यस्तोमा गर्मी चाहिँ धेरै हुन्छ फेरि।
हो पानी आएको आइ गर्छ नि, शीतल हुन्छ नि।
तल पानी छ, माथि घर, यस्तो त गर्मी त लाग्छ।
यिनीहरूलाई डर पनि नभएको है, यिनीहरूलाई यस्तोमा बस्न डर पनि नभएको है। आइल्यान्ड भन्ने चाहिँ यस्तै हुन्छ होइन दिदीलाई? तपाईँलाई कस्तो लागिरहेछ?
आइल्यान्ड भनेको पानीको माथि घर।
घरको माथि पानी, पानीको माथि घर। ओ समादाई यता हेर्नु न, चस्मा लाएर कस्तो लाग्यो आइल्यान्ड
ठिक छ,
जाउँ
भन्नु त?
जस रमाइलो लाग्यो।
जाउँ जाउँ
रमाइलो छ है।
जाउँ जाउँ जाउँ।
तपाईँको विचार कस्तो छ?
मलाई पनि त्यही हो, ठिकै रमाइलो लाग्यो।
यहाँ हेर्नु न, पिङ पनि छ, झुन्डेको पिङ।
तपाईँलाई।
तपाईँ एउटा घरमा पानीमा घरमा फोटो खिचेर एउटा तपाईँको नाम गरिदिनु।
ल गाइस, मेन बाटो हाइवे चाहिँ छोडेर हामी सेकेन्ड हाइवेमा आइएछ। अब हामी यहाँबाट अर्को हाइवेतिर लाग्छौँ। सो गाइस, यहाँको भिडियो त बवाल दामी हुन्छ है। यस्तो घरहरू छ होइन, यस्तो घर त कहाँ देख्न पाइन्छ, थाइल्यान्डमा मात्रै देख्न पाइन्छ, मालदिप्समा देख्न पाइन्छ होइन।
अटोमा बसेर घुम्नु पर्थ्यो।
तर हामीले आइल्यान्डमा लिएर आउँछौँ नि यस्तो दामी दामी भिडियो।
हेरेर जान्छ होला तलतिर।
हजुर, तर यार मान्छे त कोही छैन क्या यहाँ, घरै मात्रै हो क्या जम्मा, मान्छे देखिँदैन।
मान्छे पनि बाहिर यस्तो घाममा कहाँ हिँड्नु?
भित्र हुन्छ बाहिर हुन्छ। यही होला है,
यही हो बाटो।
यही हो हुन्छ।
ल लाग्यो गन्तव्यतिर है। जहाजहरू हेर्नु न,
कहाँ जान्छ?
पर
ढुङ्गा त पाइन्छ होला नि, गाडी किन्छ क्या।
पाइँदैन, हेर्दा के गर्छ र। त्यो उता उताको घर नहुनु पर्थ्यो क्या है। कत्रो कत्रो जहाज यार। पुलिस, ए हामी टुरिस्टहरू अनि यत्रो पैसा गइसक्यो हाम्रो।
हामी पनि टुरिस्टै त हो नि है। हामी टुरिस्ट जस्तो भयो।
दिदीलाई हेर्नु टुरिस्ट जस्तो ब्याग बोकेछ, हाम्रो कम खर्च भइसक्यो यहाँ आउनलाई होइन दिदीलाई? बाटो चाहिँ छोड्दै गर्नु है, नडराएको है। खुलित्त भयो भने त सर्लक्कै खोज्नुपर्छ होला त, जहाज ल्याएर डुङ्गा ल्याएर मान्छे खोज्दै हिँड्नुपर्छ
तल गयो, तल गयो, तलै होला।
होइन त? आयो घोडा, आयो घोडा, चम्किने घोडा,
घोडा जस्तो घोडा पाइन्छ।
सोल्टिनीहरू आयो। यो यतापट्टि जान पाइन्छ होला हौ, त्यहाँ हेरौँ न गएर। खाली भएको छ, खाली भएकोमा के हुन्छ होइन। ल यहाँ कस्तो दामी फोटो खिच्ने ठाउँ, मान्छे त बस्दैन होला यार यस्तोमा। वाउ, पानी पानी गर्मी भयो भने सर्लक्कै यहाँ हाम फाल्छ होला। कसको घरमा पुगिन्छ फेरि मार्छ है। एक नजर यता हेर्नु न हौ। ए गर्मी छ है, गर्मी छ है।
पाउनु न तपाईँ र म सँगै हिँड्नु, म नभाग्नु न।
तल भित्तामा हिँडेको
सबै। अनि यो जाने बाटोमा त घर बनाएको छ त
घर त अब बनाइहाल्छ नि, जग्गा छैन त के गर्नु, पानीमाथि घर।
होइन, कहाँ यस्तो हुन्छ? यिनीहरूले त्यो बाटो थियो होला छेकेर घर बनाइदिएछ। यहाँ त भत्केको रहेछ यार, डर लाग्दो रहेछ।
मलाई आफ्नो
यो बाटो जाने हो कि घर जाने हो यार? कस्तो
पानी फिल्टर बिग्रिन्छ होला,
अन्त
ढल्छ होला कुनै दिन।
हो नि यार, यस्तो खतरामा बसेछ है।
तर धेरै तल गहिरो चाहिँ छैन रहेछ कि, बुट जागेको छैन।
हजुर गहिरो त गहिरो छ यतिको नआएको त।
गहिरो कहाँ जाने, भित्ता पनि खाली हो कि
घर बनाएर सब बाटो छेकेछ क्या। पानी मात्रै हो, पानी मात्रै हो। कस्तो लाग्यो ठाउँ त्यो भन्नु न, कस्तो लाग्यो ठाउँ त्यो भन्नु न।
कस्तो ठाउँमा लिएर फसाउनुहुन्छ यार। ठाउँ त राम्रो, तर कहाँबाट निक्लिने?
निक्लिने कहाँबाट, बिचमा हराएरै भयो हामी त यार।
जाऊ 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 जाऊ, यो गरिनै मर्छ यार।
त्यो त्यहाँ के छ त्यो गर्दैन। ल गाइस, अब यो कुकुप आइल्यान्डको एउटा एरियाको चाहिँ लास्ट आइयो होइन। अलिकति फोटो खिच्ने विचार थियो, फोटो हान्न पाइएन, अलिकति मन दुखिरहेछ भित्रैबाट। मेरो भन्दा पनि विशेष यी दिलदाई र समादाको होइन। अनि तपाईँको केही छैन?
म त केही छैन,
मेरो मन दुख्यो भने त्यो घर त्यहाँबाट त्यहाँ जानु पछाडि
ए हेर न बिचमा घर उभाइदिएको छ क्या।
त्यो आफ्नो आफ्नो बनायो होला नि त उनीहरू।
अँ त हेर, यिनीहरूलाई त सजिलो भएछ। यो अब बाटोलाई छेकिवरी ट्याक्कै घर उभाइदिएपछि होइन, त्यो जति एउटा कोठामा हाल्नुपर्ने सिमेन्ट हुन्छ नि, सिमेन्ट त सबै बचिहाल्यो होइन भन्नु त।
त्यो पनि
रड बच्यो, सिमेन्ट बच्यो। हजुर यो त भएन नि यार यसरी।
घर बनाउने
हाम्रो केटाहरू कम्ती रिसाएको छ यस्तो भएर फोटो खिच्न नपाएर। तपाईँलाई रिस उठेछ? हेरेर हिँड्नु, खस्नुहुन्छ उतापट्टि।
बाटोमा भेटेर
त्यही भने
भिडियो घर खसालियो, कहाँ पुग्यो कहाँ पुग्यो, घरै माथि घर थपियो।
त्यस्तो कुरा
हामी नै चिनेन हो।
आफ्नो ससुराले चिन्न पनि गाह्रो छ हौ यहाँ।
यस्तै यस्तै स्टाइलको थियो।
पछाडि सोल्टी आयो,
यति जाम यस्तो जाम आउनु भयो
बगाडियो भने त
चोर खाएर देखिनु भने त्यो देखिनु भने मोबाइल सोबाइल क्यामेरा देखाउनु लाग्यो।
यो ठाउँमा चोर्दैन, चोर भने चारजना मिलेर एउटालाई यहाँ हालिदिनुपर्छ नि, पानीमा समलङ्ग झारिदिनुपर्छ।
अरू बोलायो भने के गर्ने, अरू बोलायो भने के गर्ने?
हाँ अब त्यसलाई हामी कहाँ जान्छौँ अब? अघि आएको ठाउँमा सक्यो आजको टुर हाम्रो यति नै हो, सक्यो आजको हाम्रो यात्रा यति नै हो। बोल्नु न यार, नरिसाउनु न, नहेर्नु त्यता भित्र त मार्छ अहिले। ल हामी चाहिँ अहिले यो घुम्दै घुम्दै आउँदाखेरि चाइनिज मन्दिरमा आइसकेछौँ। एकदमै ठुलो विशाल छ चाइनिज मन्दिर। जाउँ न त यसो घुम्दै। यता चाहिँ भलिबल टेनिस टेबल टेनिसहरू मन्दिरमा रहेको, त्यसपछि आएर यतापट्टि मन्दिर पूजा गर्ने ठाउँ, अनि यो पनि रहेको छ। हजुर ल गाइस, आइल्यान्डको एक साइड चाहिँ घुमेर टक्क फर्क्यौँ हामी। अब बिच सेन्टरमा आयौँ, अब माथिल्लो साइड है। कस्तो छ आइल्यान्ड देखाउँछु म। यहाँ त एकदम जमघट बेसी छ मान्छेको। ल गाइस, फाइनली कुकुप आइल्यान्ड कस्तो थियो भन्ने चाहिँ हामीले देखायौँ। अब यहाँको अवस्था चाहिँ पानी एकदम बढेर बाटोभरि भयावह छ, हिँडी नसक्नु छ। यी सबैले यस्तो सिटी सफारी प्रयोग गर्दो रहेछ हिँड्नको लागि चाहिँ। यो जाँदैछ नि सिटी सफारी यहाँको एकदम के हाम्रो नेपालमा सिटी सफारी भन्छ, के भन्छ यहाँ?
यसलाई सिटी सफारी भन्छ यसलाई।